नमस्ते सबैजनालाई, यहाँलाई इन्भेस्टमेन्ट गुरुमा स्वागत छ। आज नेप्सेको कुरा गरौँ। नेप्से आज 2649.51मा गएर क्लोज भएको छ, जुन चाहिँ हिजोभन्दा 2 अङ्कले घटेको छ र पर्सेन्टेज वाइज चाहिँ 0.07%ले चाहिँ घटेको छ। आज इन्टरडेको कुरा गर्ने हो भने चाहिँ लगभग 15-18 मिनट चाहिँ बजार बढ्यो, जसले गर्दा चाहिँ बजार बढ्ने हो कि भन्ने कुरा चाहिँ यसले देखायो र फेरि त्यसपछि चाहिँ कन्टिन्युस डाउन भयो र लास्टको चाहिँ 15 मिनटतिर चाहिँ हल्का अलिकति बढ्ने देख्यो अनि लास्टमा गएर चाहिँ 2649.51मा गएर क्लोज भयो, जसले गर्दाखेरि चाहिँ 85वटा स्टक चाहिँ बढ्यो, 170वटा घट्यो र 2वटा चाहिँ अनचेन्ज रह्यो। टप गेनरमा चाहिँ एसएनओआरएल, टिपिकेएचएल, यो वाइएमएचएल रहेको छ भने टप लुजरमा हेर्नुहुन्छ भने आज एसपिडिबिएल, एसओपिएल र एमकेएचएल रहेको छ। टप टर्नओभरमा चाहिँ एकेजेसिएल सिटी रहेको छ भने टप भल्युममा चाहिँ एकेजेसिएल सिटी रहेको छ। टप ट्रान्जेक्सनमा चाहिँ एसओपिएल, एपिएचएल, एसओएचएल, सिटी र पिसिआइएल रहेको छ। आजको टर्नओभर हेर्ने भने 3.9 करोडको कारोबार आएको छ, झन् 3.9 अर्बको कारोबार, जुन चाहिँ हिजोभन्दा अलिकति अलिक बढेको छ। सो कारोबार वाइज हेर्ने हो भने अहिले जेनरली तपाईँको 2, 3, 4 यसैको कारोबार मात्रै भइरहेको छ। यो चाहिँ एकदमै हाम्रो नेप्सेको वाइज चाहिँ एकदम कम कारोबार हो, ठिकै छ। यो चाहिँ सामान्य जानकारी भयो। अब चाहिँ बजारलाई कसरी हेर्न सकिन्छ टेक्निकली त्यो कुरा हेरौँ है त। अब टेक्निकली बजारलाई हेर्ने हो भने आज एउटा तपाईँको डोज जस्तो क्यान्डल बनेको छ, सानो बडी छ र माथि पनि विक तल पनि विक छ। अब यहाँबाट चाहिँ एउटा साइडवेज लगाएर बजार माथि जान सक्ने हो भने चाहिँ एकदमै बेटर हुन्थ्यो। सो अब डेट वाइज हेर्ने हो भने के छ भन्दाखेरि हिजो र आजमा त्यस्तो खासै केही पनि फरक छैन, त्यही रेन्जमै छ होइन। डेट वाइज हेर्ने हो भने आज तपाईँको 26 जुनतिर छ, अरू चाहिँ असाढको चाहिँ 12 गते हो र यो केसमा पनि यहाँ हेर्नुहुन्छ भने असाढको 12 गते भनेको 26 जुनतिर भनेको यही लेभलमा छ क्या। सो यही लेभलमा छ बजार। अब यहाँबाट चाहिँ बजार बढ्न सक्ने म्याक्सिमम् चान्सेस हुनसक्छ। अब हाम्रो आउने मोनिटरी पोलिसीले पनि अब के देखाउँछ त्यो कुरा हेर्नलाई हेरौँ। उनीहरूले राम्रो देखायो भने चाहिँ बजार बढ्न सक्ने म्याक्सिमम् चान्सेस छ। र अहिलेलाई बजार हेर्ने हो भने सिम्पली ओभरअलमा हेर्ने हो भने अहिले कारोबार वाइज चाहिँ एकदमै डाउन छ होइन, सबै कुरा ठिक छ। यहाँबाट चाहिँ कारोबार वाइज कारोबार धेरै भएको भए चाहिँ डरलाग्दो स्थिति हुन्थ्यो। कारोबार वाइज चाहिँ एकदमै चाहिँ डाउन छ होइन, त्यति खासै छैन कारोबार। अब यहाँबाट चाहिँ बजार बढ्न सक्ने चान्सेस चाहिँ धेरै छ, तर एउटा चाहिँ 2700को लेभल चाहिँ हेर्नुपर्ने हुन्छ। 2700को लेभल चाहिँ एउटा हाम्रो लागि मेजर रेसिस्टेन्स एरिया हुनसक्छ, मेजर नै रेसिस्टेन्स एरिया यो हुनसक्छ। सो यो मेजर रेसिस्टेन्स एरिया यो हुनसक्छ। सो यो लेभलमा गइसकेपछि चाहिँ फेरि एउटा राम्रो तलपट्टिको सेल आउन सक्ने यहाँ चाहिँ देखिन्छ। सो त्यो बेलामा चाहिँ हेर्नुपर्ने हुन्छ, बजार यहाँबाट 2700 चाहिँ एकचोटि चाहिँ जान्छ। त्यो बेलामा रिस्क म्यानेजको पार्ट चाहिँ हेर्न सक्नुहुन्छ यदि म्याक्स रिस्क चाहिँ म्यानेज गर्न चाहनुहुन्छ भने। तर अहिले चाहिँ एकदमै असारको लेभलमा हामी पहिला पनि हेर्न छौँ बजार बढेको छ, अहिले पनि बजार बढ्ने चान्सेस म्याक्सिमम् छ, किनभने कारोबार धेरै भइदिएपछि अलिकति डराउनु पर्थ्यो। ओभरअल बजारमा त्यति खासै अब प्यानिक चाहिँ छन् होइन, प्यानिक छन्, सबैतिरबाट प्यानिक नै छैन होइन। अहिले तपाईँको न्युजहरू हेरिराख्नु छ, प्यानिक चाहिँ बजार नभएको होइन, प्यानिक छन्। तर राम्रो कुरा के छ भन्दाखेरि अहिले अपरेटर्सहरूले नै फँसेको देखिन्छ, धेरै कारोबारहरू बाई भएर किनेर स्टक्सहरू राखेको छ, कारोबारहरू एकदम डाउन भइसकेको छ। अहिले त्यति खासै किन्ने मान्छेको छैन भन्ने भएपछि उनीहरूले अहिले बेच्नलाई चाहिँ थोरै सोच्नै पर्ने हुन्छ। सो यसलाई चाहिँ हामीले आरएसआई वाइज हेर्ने हो। आरएसआई वाइज अहिले बेचेर चाहिँ भाग्ने टाइम चाहिँ हुँदै होइन है, किनभने 30भन्दा बिलो छ। यो टाइममा चाहिँ बेचेर भाग्ने होइन, जाने चाहिँ माथि नै हो। अर्को भनेको चाहिँ हामीले एमएसिडी हेरौँ। एमएसिडी हेर्छौँ भने के छ त, एमएसिडी आज पनि बढ्दो क्रममा छ, आज लगभग लगभग सेम नै छ। सो एमएसिडी पनि सानो छ, जसले गर्दाखेरि चाहिँ पहिलाभन्दा चाहिँ स्मल भएको कारण चाहिँ त्यति खासै सेलर चाहिँ छैनन्। त त्यही पनि अब एउटा चाहिँ यो सपोर्ट एउटा पहिलाको थियो भने अब यो चाहिँ राम्रो रेसिस्टेन्स 27 लेभलको चाहिँ राम्रो रेसिस्टेन्स हुनसक्छ। यो ब्रेकआउट दियो भने फेरि हामीले 2800सम्म बजार हेर्न सक्छौँ। त्यो बेलामा गएको बेलामा तपाईँले सेल 27 र 28तिर गएर चाहिँ तपाईँले थोरै रिस्क म्यानेजको पार्ट हो। अरू चाहिँ कन्टिन्युस बजार बढ्यो भने चाहिँ हामीले वेट गर्दा भयो। सो अहिले हेरौँ, अहिले चाहिँ कुनै पनि आत्तिनुपर्ने ठाउँ छैन। आज हेर्ने हो भने trading sector, non life, hotel, mutual fund र हाइड्रो पावर पनि आज बढेको छ भने बाँकीको चाहिँ अरू सबै घटेको छ। इन्भेस्टमेन्ट सेक्टर सबभन्दा आज बढी घटेको देखिन्छ है त। सो ओभरअल सबै एकदमै सानो सानो हिस्टोग्राम, सानो तपाईँको 30भन्दा बिलो छ होइन। हेर्नु यस्तो यस्तो ठाउँमा छ कि अहिले बेच्ने मान्छे चाहिँ म के भन्छु भन्दाखेरि आफ्नो खुट्टामा बन्चरो आफै हान्ने। अहिलेलाई बेच्ने हुँदै होइन है, हुँदैन, कसैले पनि बेच्ने होइन, आरामले वेट गर्ने टाइम हो अहिले चाहिँ, वेट एन्ड वाचको टाइम है। अब एक हप्ता जति बजारले एउटा राम्रो एक हप्तामा बजार बढ्न सक्ने म्याक्सिमम् चान्सेस छ है। अब यहाँ हेर्नुहुन्छ भने एकुमुलेसन डिस्ट्रिब्युसन हेरौँ। एकुमुलेसन डिस्ट्रिब्युसन आज सिटी 58ले बाई गरेको छ। एकचोटि रिफ्रेस गरौँ है त।
C58ले बाई गरेको छ, 44ले सेल। सो सिटीको यही नै चलिरहेको छ। आज एसएपिडिएल 46 र 28ले राम्रो सेल गरेको देखिन्छ भने आरएसएमएल तपाईँको 77ले बाई गरेको छ, बिएससीले 41ले बाई गरेको छ, बिपिसिएल 38ले, शिवम 14ले भनेपछि त शिवम 25ले, अब बुङ्गल 41ले। आज तपाईँको बाइङ सेलिङ 41ले हिजो बाइङ गरे आरएलएफएल, आज 41 सेलिङ। अहिले बजारमा एक दिन यो जसो तसो बजारलाई खेलाइरहेको देखिरहेको छ, त्यति खासै आज किन्यो भोलि बेच्यो फेरि किन्यो बेच्यो बेच्यो किन्यो त्यही काम भइरहेको छ। सो अहिलेलाई मेरो हिसाबले अहिले हेर्नु नि 85 लाखको टप 10मा 85 लाख आइसकेपछि कारोबार छँदै छैन यहाँ तपाईँको हेर्नु। सो त्यति खासै छैन अहिले, त्यति प्यानिक हुने पनि ठाउँ छैन, आरामले वेट गर्ने है त। अहिले ब्रोकर समरी अनुसार हेर्ने भने आज 89ले चाहिँ 18 लाखको बाई र 95 करोडको सेल गरेको रहेछ। ओहो, आज त के हो यो 89ले त आज राम्रो सेल गरेको रहेछ। 28ले 55 करोडको बाई र 6 करोडको सेल। सो यो आज डेभेन्चर्सहरूको कारोबारले गर्दा हो यो। अनि 4 नम्बरले चाहिँ 51 करोडको बाई 1.91 करोडको सेल, बाइङ बढी छ। 58 नम्बर अब यिनीहरू भनेको त्यो डिभेन्चर हो, 58 नम्बरबाट 55, 58को चाहिँ तपाईँको बाई र सेल सेम छ, 32को चाहिँ सेम छ, 42को पनि लगभग लगभग बाई बढी छ, 92मा पनि बाई बढी छ। सो ओभरअल हेर्ने भने बजार ठिकै छ, त्यस्तो खासै आत्तिनु पर्दैन, बाई र सेल बोथ सेम छ है त। यो चाहिँ हाम्रो इन्भेस्टमेन्ट गुरुको युट्युब च्यानल हो, सबजना सब्सक्राइब गरिदिनुहोस्। साथै हामीले एभ्रिडेको चाहिँ भिडियो बनाउँछौँ, एभ्रिडेको हामीले एनालिसिसको भिडियो बनाउँछौँ। सो केही कुरा जान्न मन छ भने प्लिज do comment है त। सो यहाँबाट न्युजबाट सो एमकेएचएलको डिटेल एनालिसिस गरिदिनु, 520को बाई छ, 400 अहिले वेट गर्नुहोस्। एमकेएचएल के छ त एकचोटि हेरी चाहिँ दिन्छु। एमकेएचएल अहिले वेट गर्दा हुन्छ, नआत्तिनुहोस्। यो झन् यो त यति लेभलमा छ न, यो त बेच्ने कामै नगर्नुहोस्। केबिएल एनआइसिएसएको होल्डिङ हेरिदिनु न सर, एभरेज गर्ने कि सेल गर्ने होला भने केबिएल एकचोटि चेक गरौँ है त, के छ त स्थिति केबिएलको। केबिएल हेर्ने हो भने आरएस एकदमै कम कम एमएसिडी भइसक्यो, आरएसआई 35 जति छ, ठ्याक्कै यो सपोर्ट लेभलतिर छ, 208को लेभलमा छ। एकचोटि यसको एकुमुलेसन डिस्ट्रिब्युसन हेरौँ है त, केबिएलको के छ त स्थिति। केबिएलको 58सँग रहेछ, छ 68 करोडको 231 एभरेज रेट रहेछ। ठिकै, अहिलेलाई होल्ड गर्दा भयो, एभरेज गर्दा भयो, 200को रेन्जमा गयो भने केबिएल एभरेज गर्दा भयो। अर्को चाहिँ एनआइसी एसिया भन्नुभयो, एनआइसी एसियाको एकदम तपाईँको एभरेजिङ गर्न 317को रेन्ज ठिक छ है, 317 18को रेन्ज ठिक छ एनआइसी एसियाको। अब होल्डिङ एकचोटि हेरौँ है त, एनआइसी एसियाको कोसँग होल्डिङ छ त, 31 45सँग रहेछ 6 महिनामा, 45 3 महिनामा 42, आज कसले किनेको छ त्यस्तो छैन, 45सँग 31 करोड चाहिँ ठिक छ, 316 17तिर ठिकै छ बाइङ गर्नलाई एनआइसी एसिया। सर नमस्ते, म हजुरको स्टुडेन्ट हो, मैले सिएफसिएल किनेको थिएँ र अझै थप्ने सोचमा छु, अब सिएफसिएल थप्ने हो कि होल्ड गर्ने कि बेचौँ भनेर। सिएफसिएल एकचोटि चेक गरौँ है त। सिएफसिएल तपाईँको राम्रै छ त, किन बेच्नु पऱ्यो, राम्रै छ त। अब सेलिङ के छ त सिएफसिएलको? 48ले 41ले तपाईँको 88 राम्रै देखेको छ। सिएफसिएल 88 र 41बाट राम्रो एकुमुलेसन भएर बसेको देखिन्छ। यी दुइटाले बेचेको छ भने त आज सिएफसिएल आज छैन, दुइटामा त कसैले बेचेका छैन है। सो नआत्तिनुहोस्, ठिकै छ, राम्रो छ, don't worry. अहिले त तल आएको भने 600 बिलो गयो भने चाहिँ एभरेजिङ गर्नु होला अझै। अपी 360को बाई चाहिँ के गर्ने, वेट गर्ने एकदम राम्रो। सर हजुरले त अब असारमा राम्रो बढ्छ भन्नुभएको थियो, असार बढ्छ, 2700 माथिसम्म भएसम्म चाहिँ सबै राम्रै कुरा थियो, बेटर थियो, बजारले अलि राम्रो रिटर्न दिने चाहिँ देखिएको थियो। तर प्रब्लम के भइदियो भन्दाखेरि अहिले 2700 बिलो आयो क्या, त्यो चाहिँ राम्रो कुरा चाहिँ होइन, नआउनु पर्ने थियो, आयो। अब 2600सम्म हुँदाखेरि पनि ठिकै छ, तबसम्मलाई चाहिँ ठिकै छ, त्यति खासै आत्तिनु पर्दैन। 2600भन्दा माथि, 2600 बिलो अर 2580 भनौँ न, 2500 बिलो गयो भने चाहिँ सोच्नुपर्छ बजार है। हेरौँ न अहिले के हुन्छ, तर मलाई जहाँसम्म तल आउँदैन। झापर आर्यले के गर्ने सर, राख्ने, केही पनि नबेच्ने, आरामले बस्ने। सर यो सुपर ट्रेन्ड 10-2ले बाई भन्दा साइडमा एउटा प्राइस पनि देखाउँछ, उसले भनेकै अमाउन्टमा किन्नुपर्ने हो कि मार्केटको चलिरहेको रेटमा किन्दा नै हुने हो? होइन, जुन रेटमा किन्दा पनि भयो, उसको एउटा उसले प्राइस मेन्सन गरेको त्यो प्राइसभन्दा माथि गयो भने चाहिँ उसले चाहिँ बाईको एरो देखाउँछ। सो त्यो जुन लेभल अनि बाई देखाइसकेपछि तपाईँको जुन रेटमा मार्केट प्राइसमा चलिरहेको छ त्यो प्राइसमा किन्न मिल्यो है त। युएमएसएलको स्टक किनेकोहरूले चाहिँ के गर्दा हुन्छ, होल्डर सेल भनेर होल्ड नै गर्नु सबै स्टक्सहरू। अहिले अपी के गर्ने, होल्डै गर्ने, सबै होल्ड गर्ने। उहाँले पनि होल्डै भन्नुभएको छ, सबैजना होल्ड। अहिले केही पनि नआत्तिनुहोस् है, अहिले एकदमै राम्रो छ, वेट गरेर बस्नुहोस्। अहिले धेरै आत्तिनु पर्ने मैले ठाउँ देखेको छैन भने त झर्नै मानेको छैन स्टक्सहरू। सो नआत्तिनुहोस्। अलिअलि चाहिँ प्यानिक सेलिङ चाहिँ छ, तर प्यानिक सेलिङले गर्दाखेरि पनि हामी हेर्नुपर्ने छ कुन ठाउँमा छौँ। सो।
सो यस्तो मैले भने त, स्टप लसै गर्नु पऱ्यो, फालेरै निस्किनु पऱ्यो भने चाहिँ हामी अलिकति तल जाउँ। 2600 बिलो गइसकेपछि त अब सबै लङ टर्म, सर्ट टर्म सब फालेर निस्किनुपर्छ, 2580भन्दा बिलो गयो भने है। सो सबै कुरा फालेर निस्किन्छ, त्यसपछि छुट्टै तरिकाले हामीले ट्रेड गर्नुपर्ने हुन्छ। I hope सबजनाको एन्सर पाउनु भयो। तबसम्मको लागि keep learning, keep growing, keep trading र केही कुरा जान्न मन छ भने प्लिज कमेन्ट गर्नु होला है त। हस्, thank you so much सबजनालाई।